सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
2, 1, 0.
नमस्कार श्रोता, न्युज डेस्कको नियमित कार्यक्रम इन्द्रेणी अन्तर्गत आज मंगलबारको इन्द्रेणीमा विज्ञान तथा प्रविधिका विविध विषयवस्तुको साथमा तारा र सुनिता उपस्थित भएका छौँ। हामी आजको कार्यक्रममा ब्लाइन्ड चिल्ड्रेन एजुकेसनल सेन्टरका अध्यक्ष विनोद काफ्लेसँग गरिएको अन्तरङ्ग कुराकानीका साथै विज्ञान तथा प्रविधिसँग सम्बन्धित विविध गतिविधि र रोचक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। ब्लाइन्ड चिल्ड्रेन एजुकेसनल सेन्टरका अध्यक्ष विनोद काफ्लेसँग गरिएको अन्तरङ्ग कुराकानी।
तपाईँको थोरै ब्याकग्राउन्ड बताइदिनु न, तपाईँको चाहिँ जन्म कहाँ भयो अनि दृष्टिविहीन चाहिँ कहिलेदेखि हुनुभयो र अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
मेरो जन्म चितवन जिल्लामा भएको हो। म 20 वर्षको उमेरदेखि म दृष्टिविहीन भएको हो। मेरो एकैचोटि म दृष्टिविहीन हुन पुगेको होइन, मेरो भिजन घट्दै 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 गएर म 2050 सालदेखि म ठप्प फुल ब्लाइन्ड भएको हो। र त्यसपछि मैले काठमाडौँ आएर मैले चाहिँ जब गर्थेँ, सानोतिनो जब गर्दा गर्दै मैले एउटा दृष्टिविहीनहरूको संस्था खोल्ने अवसर पाएँ। र संस्था खोलेर संस्था रन गर्ने क्रममा हामीले सानसानो भाइ बहिनीहरूलाई पढाउन त भाइ बहिनीहरूलाई पनि शिक्षा दिउँ, दुर्गम क्षेत्रबाट ल्याएर उनीहरूलाई पनि आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाऊ भन्ने उद्देश्यले हामीले यस्तो जमर्को गरेर हामीले चाहिँ 2069 सालदेखि 8 जना दृष्टिहीन बालबालिकाबाट हामीले सुरु गरेर अहिले हामीसँग 26 जना दृष्टिहीन बालबालिकाहरू हामीसँग बस्छन्। हामी नजिकै सरकारी एउटा स्कुल छ कृष्णनारायण माध्यमिक विद्यालय, त्यो स्कुलमा पढ्छन्, यहीँ होस्टेलमा बस्छन् र अहिले उनीहरू हामीसँग पिजीदेखि कक्षा 12सम्म पढ्ने भाइ बहिनीहरू छन्। हामीले त्यसरी नै सुरु गरेर आज यहाँसम्म आइपुगेको। म आफै पनि दृष्टि भएको विहीन भएको नाताले मैले पनि दृष्टिविहीन भाइ बहिनीको लागि केही गरौँ त भनेर मैले चाहिँ सुरुवात गरेँ।
दृष्टिविहीन तपाईँ आफै पनि होइन, त्यस्तै बच्चाहरूलाई पनि हेरिरहनु भएको छ।
हजुर,
तपाईँको लागि चाहिँ विज्ञान र प्रविधि भन्ने विषय कतिको आकर्षित गर्छ?
धेरै ठुलो आकर्षण गर्छ, किनभने विज्ञान र प्रविधिले गर्दा नै अहिले हाम्रो दृष्टिहीन भाइ बहिनीहरूले अब भनौँ न मजाले कम्प्युटरहरू चलाउँछन्, ल्यापटपहरू चलाउँछन्। अनि यो बुकहरू हामी एउटा चाहिँ सिस्टमबाट रेकर्ड गरिदिन्छौँ, त्यो बुकहरू पढ्छन्। सम्पूर्ण बुकहरू ब्रेलमा पाइँदैन होइन, अब त्यो बुकहरू हामीले रेकर्ड गरिदिने हो, अनि सिस्टमबाट रेकर्ड गरिदिने हो, मान्छेले बोलेर होइन। स्टार रिडर भन्ने एउटा सफ्टवेयर हुन्छ, त्यसबाट हामी बुकहरू नेपाली सबै रेकर्ड गरिदिन्छौँ, त्यो रेकर्ड सुन्छन् अनि ब्रेल बुक पढ्छन्। त्यति चाहिँ जस्तो किसिमको टेक्नोलोजी नभइदिएको भए हाम्रा भाइ बहिनीहरूलाई पढ्न पनि निकै अप्ठ्यारो पर्छ, किनभने ब्रेल बुक सबै पाइन्थेन, आफूले अरूले पढेर सुनेको भरमा पनि सम्भव हुन्थेन। भने आज चाहिँ त्यो एउटा टेक्नोलोजीको विकास भएको हुनाले उनीहरूले पनि अब मजाले ल्यापटप चलाउँछन् एउटा सफ्टवेयरको माध्यमबाट होइन, ल्यापटपहरू चलाउँछन्, टाइप गर्नु मजाले आफूले अरू एबल मान्छेले जति टाइप गर्न सक्छन्, एबल मान्छेले जति कम्प्युटर काम गर्न सक्छन्, र त्यो भएको छ। किनभने टेक्नोलोजीको एउटा विज्ञान र टेक्नोलोजी विकास नै आज हामी जस्तो एउटा चाहिँ फरक क्षमता भएको व्यक्तिले पनि हामीले यो भनौँ यसको पहुँचमा पुग्न सकेका छौँ।
तपाईँ विज्ञानमा चाहिँ कतिको रुचि राख्नुहुन्थ्यो बच्चा बेलामा स्कुलमा पढ्दाखेरि? तपाईँलाई चाहिँ विज्ञानको कुन विषय चाहिँ बढी मन पर्थ्यो, क्षेत्र चाहिँ?
विज्ञानमा रुचि त हामीले राख्थ्यौँ, किनभने मैले गाउँमा पढेको होइन, गाउँमा त्यस्तो किसिमको विज्ञानको प्रयोगशाला हुन्थेन। अब सरले जे मुखले भन्नुहुन्छ त्यसैलाई आधार मानेर त्यसैलाई विश्वास गरेर अब भनौँ न एउटा हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ यस्तै यस्तै भन्नुहुन्थ्यो सरहरूले होइन। त्यसैलाई आधार मानेर हाइड्रोजन भनेको के हो र अक्सिजन भनेको के हो भन्ने कुरा हामीले अहिले पो देख्न सकिन्छ, हेर्न सकिन्छ, यो ग्यास रहेछ भन्ने हुन्छ। पहिला त त्यस्तो हुन्थेन, हाइड्रोजन अक्सिजन मिलेर पानी बन्छ भन्ने कुरो यसरी हामीले यसरी बल भनेको यो, फोर्स भनेको यो हो, अब मेजरमेन्ट भनेको यो हो भन्नुहुन्थ्यो। मेजरमेन्ट भनेको त थाहा हुन्थ्यो नाप्ने होइन, अब फोर्स भनेको यो हो भन्ने थाहा हुन्थ्यो, तर प्र्याक्टिकल्ली चाहिँ हुन्थेन। त्यसैमा हामीले इन्ट्रेस्ट राखेर सुन्थ्यौँ पनि।
अब अहिले त विषयहरू चाहिँ अब इन्टरेक्टिभ क्लासेस हुनुपर्छ, त्यसरी पढाउनु पर्छ भन्ने छ।
हजुर
दृष्टिविहीनको नजरबाट हेर्दा चाहिँ तपाईँले कस्तो पाउनु भएको छ? किन तपाईँ आफै पनि बालबालिकाहरूलाई राखेर पढाइरहनु भएको छ, उनीहरूलाई हेररेखदेख गरिरहनु भएको छ, उनीहरूको लागि चाहिँ हाम्रो शिक्षा कतिको सहज र पहुँचयुक्त भएको छ?
हजुर, होइन पहुँच त छ, तर यो पावर पोइन्टबाट पढाउँदाखेरि चाहिँ हाम्रो दृष्टिहीन भाइ बहिनीलाई अलिक गाह्रै हुन्छ, किनभने उहाँले त देख्नुहुन्न त्यो, तर उहाँलाई त अडियो नै चाहियो। अडियोको माध्यमबाट पढाउने अथवा चाहिँ त्यो पावर पोइन्टमा भएको कुराहरू चाहिँ उहाँलाई चाहिँ यो एउटा चाहिँ भनौँ न स्पिच गरेर बोल्न सक्ने एउटा पावर पोइन्ट भइदियो भने अथवा अडियो भइदिएको भए त्यसरी चाहिँ भयो भने चाहिँ अहिले चाहिँ त्यो के आएको छ भने अहिले डिजिटल यो छ, सम्पूर्ण डिजिटल छ अहिले। हामीले बोर्ड पनि अहिले डिजिटल बोर्डहरू छन् होइन। यो डिजिटल बोर्डमा पनि सरले जे चाहिँ बोर्डमा लेख्नुहुन्छ त्यो चाहिँ एउटा सिस्टमले पढिदिने हो भने भनिदिने हो भने अझ सहज हुन्थ्यो कि भाइ विद्यार्थी, यो दृष्टिहीन भाइ बहिनी विद्यार्थीहरूलाई पढ्नको लागि जस्तो लाग्छ मलाई।
विद्यार्थीहरूले चाहिँ तपाईँ आफै पनि दृष्टिविहीन, अब कति विद्यार्थीहरू त जन्मजात पनि होलान्, अब पछि आएको त्यो भिन्नता चाहिँ कस्तो हुँदो रहेछ?
हजुर,
अलि बढी समस्या चाहिँ कसलाई हुँदो रहेछ तपाईँको विचारमा?
हिँड्न डुल्न समस्या चाहिँ यो पछि दृष्टिविहीन भएको भाइ बहिनीहरूलाई हुन्छ। पढ्नको लागि चाहिँ पढ्ने समस्या जस्तो ब्रेल सिक्नेहरू जस्तो लगाएर अन्य कुराहरू सिक्नको लागि चाहिँ जो पछि दृष्टिविहीन भएको चाहिँ उहाँहरूले चाँडो, किनभने उहाँहरूले पहिले देखेर बुझेर हेरेर जानेर आउनु भएको हुन्छ होइन, उहाँलाई त्यति अप्ठ्यारो पर्दैन। तर त्यो जुन चाहिँ बाई बर्थ एउटा दृष्टिविहीन हुन्छ उहाँहरूलाई चाहिँ सिक्न चाहिँ अलिक यो पछि भएको होला भन्दा धेरै टाइम, डबल त्रिपलै टाइम बढी लाग्छ। उहाँलाई बुझाउन गाह्रो हुन्छ, सम्झाउन गाह्रो हुन्छ, बुझ्न सम्झिन अति नै अप्ठ्यारो हुन्छ। पछि भएकोले एउटा हिँड्न डुल्न अरू अरू क्रियाकलाप गर्न उहाँलाई गाह्रो हुन्छ, डराउनुहुन्छ, हिँड्नै सक्नुहुन्न, जहाँ भए त्यही रोकिनुहुन्छ डरले। तर उहाँ चाहिँ हिँड्न डुल्न चाहिँ जति सक्ने, तर पढ्नलाई चाहिँ अलिक गाह्रो हुने बाई बर्थ चाहिँ पछि भएकोलाई चाहिँ पढ्न पढाउन पढ्न बुझ्न सजिलो हुँदो रहेछ।
यो विज्ञान विषय आफैमा कठिन पनि र रोचक पनि छ नि त।
हजुर हजुर हो, एकदम हो।
तपाईँहरूले जिज्ञासा चाहिँ कस्तो पाउनु भएको छ बच्चाहरूमा, विशेष गरी
उहाँहरूको प्रश्न यहाँ पनि उनीहरू आफूसँग डिस्कस गरेको सुन्छु होइन। यो भाइ बहिनीहरू बाझमा भने यो भनेको के होला, यो भनेको के होला, यो कसरी हुन्छ होला, अब रकेट भनेको के होला, चन्द्रमामा मान्छे कसरी पुग्छ होला, चन्द्रमामा पुगेर मान्छेले के गर्ने होला, त्यस्ता किसिमका कुराहरू एकदम चासो लिएर अनि यो साइन्सको बुकको बारेमा, बुकमा भएको त्यहाँ भएको चाहिँ पाठहरूको बारेमा उनीहरू एकदम आपसमा पनि छलफल गर्छन्। र अब चासो लिएर मलाई पनि सोधिरहेका हुन्छन्। मैले जानेको कुराको त म एन्सर दिन्छु होइन, नजानेको कुराहरू चाहिँ म अब सरहरूलाई सोध्नु भन्छु। अरू विषयमा भन्दा त्यो विषयमा विशेष किसिमको चासो राखेका हुन्छ भाइ बहिनीहरूले।
दृष्टिविहीन बालबालिकाको लागि चाहिँ तपाईँलाई के लाग्छ, यसमा पनि करियर बनाउन सक्छन् विज्ञानको विषयमा?
विज्ञानको विषयमा क्यारियर बनाउन त सक्छन्, तर उनीहरूलाई चाहिँ त्यस्तै किसिमको भनौँ त्यस्तो किसिमको एउटा टेक्नोलोजी एभाइलेबल हुनु पऱ्यो क्या। त्यसको सामानहरू सामग्रीहरू त्यसै यो एभाइलेबल उनीहरूलाई चाहिँ उनीहरूको पहुँचमा भयो भने, उनीहरूले चलाउन सक्ने सामग्री भयो भने, त्यस्तै किसिमको सामग्री भयो भने उनीहरूले सक्छन् पनि, नत्र चाहिँ अब आँखाले हेरेर गर्नुपर्ने अथवा एकदम सतर्क भएर गर्नुपर्ने एकदम संवेदनशील कुराहरू छन् भने त्यसमा चाहिँ गाह्रो।
सरकारको तर्फबाट हेर्दाखेरि चाहिँ दृष्टिविहीनहरूको लागि चाहिँ के कस्ता नियम कानुन र सेवा सुविधाहरू चाहिँ ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ?
पहिलाभन्दा त अहिले त धेरै नै राम्रो, नेपाल सरकारले पनि धेरै नै राम्रो गरेको छ यो फरक क्षमता भएको भाइ बहिनीहरूको लागि होइन। पहिला त यति पनि थिएन, अहिले त अब यो भनौँ न एउटा जागिरमा पनि आरक्षण छ, उनीहरूले चाहिँ लोकसेवा लड्न पाउने सुविधा छ, टिचरमै फाइट गर्न पाउने सुविधा छ, अन्य सुविधाहरू पनि छन्। र यतिले पनि नभएर उच्च शिक्षा डिग्री पढुन्जेलसम्म पनि यो हाम्रो भाइ बहिनीहरूलाई ब्रेल बुक उपलब्ध भइदियो भने अझ सहज हुन्थ्यो। अनि ब्रेल बुक उपलब्ध नगर्ने पनि नेपाल सरकारले नै उनीहरूलाई अडियो बुकको उत्पादन गरिदिए पनि अझ सहज हुन्थ्यो। र क्लासमा गुरुहरूले पढाउँदाखेरि पनि उनीहरूलाई फोकस गरेर भनौँ न कलेजमा अथवा चाहिँ यो युनिभर्सिटीहरूमा पनि उनीहरूलाई फोकस गरेर पढाइदियो भने अझ अझ अझै सहजता हुन्थ्यो। र चाहिँ त्यो चाहिँ अझै पनि हाम्रो नेपालमा त्यस्तो किसिमको विकास भइसकेको छैन होइन। त्यस कारणले पढ्नलाई चाहिँ जस्तै अहिले कक्षा 12सम्म त ब्रेल बुक पाइन्छ, ब्रेल बुक उत्पादन गर्छ नेपाल सरकारले भने यो अहिले बच्चा ब्याचलरदेखि त छैन, आफैले खोजेर आफैले चाहिँ नोट बनाएको भरमा, अहिले पढेको भरमा, इभन त्यसको लागि त यो अडियो पनि पाइँदैन होइन। अब यो युट्युबहरूमा अरू त युट्युबहरू अडियो पनि पाइन्छ, तर त्यो ब्याचलरदेखि त त्यस्तो सुविधा पनि छैन। त्यस भएर अति नै गाह्रो छ। कि त बुक तयारी गरिदिए हुन्थ्यो नेपाल सरकारले, कि त अडियो बुक तयार गरिदिए हुन्थ्यो, बल्ल सजिलो होला जस्तो लाग्छ मलाई।
हामीले दृष्टिविहीन बालबालिकालाई बढी फोकस गरिरहेको छौँ होइन, विशेष गरी विज्ञानको क्षेत्रमा।
हजुर
सरकारले चाहिँ कस्तो खालको चाहिँ शिक्षा नीति लियो भने चाहिँ साइन्समा चाहिँ इन्क्लुजन जुन समावेशिकताको कुरा गरिरहेको छौँ नि त होइन, त्यो ल्याउन सकिन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर। अनि प्रयोगात्मक शिक्षा भयो भने सकिन्छ जस्तो लाग्छ मलाई। सम्पूर्ण त के सकिन्थ्यो होइन, विज्ञानको क्षेत्रमा सम्पूर्ण त उहाँले के सक्नुहुन्थ्यो र, तर प्रयोगात्मक कुराहरू गरेर जस्तै जुन त्यो खगोलको बारेमा उहाँले जानकारी हासिल गर्नुभयो होइन, जस्तै यो क्याटलगहरूको नक्साहरूको ग्लोबहरूको बारेमा होइन, त्यस्तै किसिमको चाहिँ भयो। अरू पनि त्यस्तै किसिमको चाहिँ भइदियो भने उनीहरूले छामेर पत्ता लगाउने छ, उनीहरूले छामेर गर्न सक्ने अथवा छामेर अनुभव गर्न सक्ने भयो भने उनीहरूले पनि आफूले पनि छामेर गर्छन् र उनीहरूले उत्पादन पनि गर्न सक्ने हुन्छ कि।
नेपाल एस्ट्रोनोमिकल सोसाइटीसँग पहिलो पटक हो तपाईँले यसरी क्लास लिनुभएको चाहिँ?
हजुर हजुर, पहिलो पटक हो।
यस्तो खालको अब उनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ क्लास दिँदैछन् इन्टरेक्टिभ सोलर सिस्टमको बारेमा भन्दा सुन्दा चाहिँ तपाईँको सुरुमा चाहिँ कस्तो थियो जिज्ञासा चाहिँ, पोसिबल छ छैन भन्ने या केही थियो?
अनि मैले के क्वेसन गरेँ भने सम्भव होला र उनीहरूले कागजमा चित्र बनाएर देखाएर चित्रलाई चाहिँ हामीले चाहिँ तपाईँले ब्रिफिङ गरेर चाहिँ बुझ्न सक्छ त भन्दा होइन, हामीले चाहिँ चित्र होइन, हामीले चाहिँ त्यस्तै किसिमको टेक्नोलोजी बनाएर त्यस्तै किसिमको खगोलीय एउटा किसिमको बनाएर हामीले उहाँलाई हातले थमाएर पृथ्वी यो हुन्छ, पृथ्वी यसरी घुम्छ, सूर्य भनेको यो हो, सूर्यले यसरी ताप प्रकाश दिन्छ, पृथ्वीको दिन रात यसो हुन्छ, हामी थमाएर नै उहाँहरूलाई एउटा प्रयोगात्मक शिक्षा दिन्छौँ, सक्छन् उहाँहरूले भन्ने जस्तो कुरा गर्नु हो। अनि हामीलाई त यहाँ त्यहाँ पुगेर त्यहाँ हामीले नगरेको त के हो के हो जस्तो लाग्यो। पछि त्यहाँ पुगेर हेर्न थालेपछि बल्ल हामीलाई ढुक्क भयो, सकिँदो रहेछ भन्ने भयो। सौर्यमण्डलको बारेमा त्यसको बारेमा पढ्न त भयो, तर किताबमा पिक्चर त हुन्छ तर पिक्चर त छाम्न मिल्दैन होइन, त्यसको चाहिँ एउटा अनुभव गर्न मिल्दैन। त्यस कारणले उहाँहरूले यो नासो भन्ने संस्थाले चाहिँ हाम्रो बच्चाहरूको लागि एउटा छामेर एउटा ग्यालेक्सी कस्तो हुन्छ, सौर्यमण्डल कस्तो हुन्छ, सूर्य भनेको के हो, पृथ्वी भनेको के हो, अरू ग्रह भनेको के हो, सूर्य र पृथ्वीले सूर्यको परिक्रमा कसरी गर्छ, अरू ग्रहले सूर्यको पृथ्वीको परिक्रमा कसरी गर्छन्, ग्रहहरू कति सूर्यभन्दा कति टाढा कति नजिक हुन्छन्, र दिन रात कसरी हुन्छ, एक वर्षको साइकल कस्तो हुन्छ, पृथ्वी भनेको कस्तो आकारको हुन्छ, अनि त्यस्तो किसिमको कुराहरू छामेर आफ्नो अनुभव गरेर उहाँले सिकाउनु भयो। त्यो धेरै चाहिँ प्रभावकारी भयो, धेरै धेरै बच्चाहरूलाई धेरै चाहिँ ज्ञान भयो बारेमा, सौर्यमण्डलको बारेमा धेरै सिके उनीहरू धेरै खुसी भए।
तपाईँको आफ्नै अनुभव चाहिँ कस्तो रह्यो?
मैले कल्पना जुन मैले चाहिँ मेरो मनले कल्पना गर्थेँ सूर्य यस्तो होला, सूर्यको परिक्रमा पृथ्वीले यसरी गर्ला भनेर जुन कल्पना गर्थेँ त्योभन्दा एकदम फरक किसिमको पाएँ मैले। हामीले सोचेको, हाम्रो सोचाइ, हाम्रो दिमागले सोचेको भन्दा धेरै फरक हुँदो रहेछ। हाम्रो सोचाइ र त्योमा धेरै फरक पाएँ। किनभने मेरो सोचाइ के हुन्थ्यो भने पृथ्वीले सूर्य बिचमा आउँछ, पृथ्वीले सूर्यको वरिपरि पृथ्वी घुम्छ र त्यसैको दिनरात हुन्छ भन्थ्यो, तर त्यो होइन रहेछ है। दिनरात हुने छुट्टै हुँदो रहेछ। पृथ्वीको यो वार्षिक एउटा पृथ्वीले गर्ने एउटा चाहिँ कक्ष आफ्नो कक्षमा घुम्दाखेरि र एक वर्षको एउटा कक्ष हुँदो रहेछ, त्यो चाहिँ छुट्टै किसिमको हुँदो रहेछ। त्यसै गरी अरू ग्रहले पनि सूर्यको परिक्रमा गर्दा रहेछन्। त्यो चाहिँ मैले चाहिँ त्यस्तै किसिमको मैले अनुभव थिएन, धेरै ठुलो अनुभव बटुल्न पाएँ मैले।
धेरै जसो चाहिँ दृष्टिविहीनहरूको हामीले पछिल्लो समय हेऱ्यौँ भने शिक्षा अध्ययन क्षेत्रमा चाहिँ करियर पनि बनाइरहनु भएको छ, तर कतिपयलाई चाहिँ बाध्य भएर जबरजस्ती अब गीत गाउनु पर्ने होइन, रोजगारी नपाउने, उहाँहरूले चाहिँ माग्नुपर्ने अवस्था पनि देखिन्छ नि त।
हजुर हजुर,
यस्तो कुरा रोक्नलाई चाहिँ के गर्न सकिन्छ होला? नीति नियम चाहिँ कस्तो चाहिन्छ होला?
यो भनौँ न यो प्राइभेट क्षेत्रबाट त धेरै पहल भएको यो गर्नलाई, तर नसकेर हो होइन। यो रोक्नलाई त कि त नेपाल सरकारले पर्याप्त मात्रामा बेरोजगार भत्ता दिनु पर्यो, उनीहरूलाई खान पुग्ने, लाउन पुग्ने होइन, परिवार पाल्न पुग्ने खालको होइन भने त कि त उहाँहरूले आफैले मेहनत गरेर पढेर भनौँ न लोकसेवा दिएर, शिक्षा आयोग दिएर, अन्य अन्य कामहरू गरेर, अन्य उनीहरूले गर्न सक्ने कामहरू बिजनेसहरू गरेर कि त गर्न सक्नु पर्यो, कि त नेपाल सरकारले चाहिँ भत्ता दिनु पर्यो, कि त रोजगार दिनु पर्यो, कि त केही उत्पादनमूलक कार्यमा लगाइदिनु पर्यो, बल्ल चाहिँ सम्भव होला। नत्र चाहिँ यसरी चाहिँ यो बाटोमा गीत गाएर बस्ने, यसरी मागेर बस्नेलाई हामीले जसरी चाहिँ अब नगरपालिका जसरी धपाउँछ त्यसरी धपाएर त झन् झन् यो समस्या त बिग्रालै होला जस्तो लाग्छ मलाई त।
तपाईँले अब आफैले पनि बालबच्चाहरूलाई हेरिरहनु भएको छ, एउटा संस्था थेग्न त सजिलो छैन नि त, सर्भाइभ चाहिँ कसरी गरिरहनु भएको छ?
हजुर छैन सर, के छ भने हाम्रो अब हामी सब विदेशी यस्तो किसिमको सहयोगले होइन कि नेपाली दाजुभाइहरूले सहयोग गर्नुहुन्छ होइन। अलिकति नेपाल सरकारबाट पनि उनीहरूलाई अलिक सामान्य स्कलरसिप भनेर आउँछ, त्यो हुन्छ। अनि त्यहाँबाट चाहिँ अलिकति यहाँका चाहिँ समाजसेवीहरूले पनि केही सहयोग गर्छ, वडाले केही सहयोग गर्छ, नगरपालिकाले केही सहयोग गर्छ। त्यसैको आधारमा नै हामीले बच्चाहरूलाई राखेर पढाएर उनीहरूलाई चाहिँ 12 कक्षासम्म पढाइदिन हामीले सफल भएका छौँ।
अन्त्यमा चाहिँ यो कार्यक्रम सुनेर बस्ने बालबालिकाहरू जो भविष्यमा केही बन्न चाहनुहुन्छ, फरक क्षमता भएकादेखि होइन, सबै बच्चाहरूको लागि चाहिँ केही भन्न चाहनुहुन्छ, विशेष गरी विज्ञान र प्रविधिमा रुचि राख्नेहरूलाई?
हजुर हजुर, विज्ञानमा पढ्ने रुचि राख्ने बच्चाहरूलाई जसरी आज उनीहरूले चाहिँ सिकेर आए, जति एकदम एकदम खुसी भए, र त्यसै गरी नै अन्य संस्थाहरूले पनि यसै नै हाम्रा बच्चाहरूलाई अथवा नेपाल सरकारले यसै नै विज्ञानको क्षेत्रमा उनीहरूलाई दृष्टिहीनहरूलाई पहुँच पुग्ने किसिमको चाहिँ एउटा प्रभावकारी एउटा भनौँ न एउटा प्रयोगात्मक शिक्षा ल्याइदिए भने स्कुल स्कुलमा त्यो पुर्याइदिए भने जहाँ ब्लाइन्डहरू पढ्छ त्यो स्कुलको चाहिँ ल्याबमा पनि त्यो कुरा पुर्याउन सक्ने हो भने बल्ल चाहिँ अझै किसिमको प्रभावकारी होला जस्तो लाग्छ।
अब बाँकी प्रसंग। सुरुमा एउटा घरेलु प्रसंग। आगामी दशकलाई सूचना प्रविधि दशकका रूपमा अघि बढाइने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाइ सम्बन्धी प्रसंग अबको क्रममा प्रस्तुत गर्छौं। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विकासको आधार स्तम्भका रूपमा सूचना प्रविधिको उपयोग गर्ने लक्ष्यसहित आगामी दशकलाई सूचना प्रविधि दशकका रूपमा अगाडि बढाइएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन शीर्षकमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री गुरुङले सूचना प्रविधिको क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्दै निर्यात योग्य सूचना प्रविधि विकास गरिने स्पष्ट पारेका छन्। मन्त्री गुरुङले सूचना र प्रविधिका क्षेत्रमा युवा जनशक्तिलाई आकर्षित गरी रोजगारी र स्वरोजगारीको अवसर सृजना गर्दै सूचना प्रविधि मार्फत आर्थिक सामाजिक रूपान्तरण एवं आर्थिक समृद्धि हासिल गर्ने दीर्घकालीन सोच अगाडि बढाइएको स्पष्ट पारेका हुन्। सुशासन र विद्युतीय शासन प्रवर्धन तथा सदाचारको परिपालनामा मन्त्रालय प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित 6वटा क्षेत्रमा आधारित बजेट विनियोजन गरिएको जानकारी दिए। उनले भने, सूचना प्रविधिको क्षेत्रमा विकसित नवीनतम प्रयोगहरूको अधिकतम उपयोग गर्ने, यस क्षेत्रमा निजी क्षेत्रलाई आकर्षित गर्दै निर्यात योग्य सूचना प्रविधि उद्योगको विकास गर्ने, सूचना प्रविधिका क्षेत्रमा युवा जनशक्तिलाई आकर्षित गरी रोजगारी र स्वरोजगारीको अवसर सृजना गर्ने तथा सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको अधिकतम प्रयोग गरी विकासको आधार स्तम्भका रूपमा सूचना प्रविधिको उपयोग गर्ने लक्ष्यसहित आगामी दशकलाई सूचना प्रविधि दशकका रूपमा अगाडि बढाइएको छ। सूचना प्रविधि मार्फत आर्थिक सामाजिक रूपान्तरण एवं आर्थिक समृद्धि हासिल गर्ने सूचना प्रविधि मन्त्रालयको दीर्घकालीन सोच रहेको छ। उनका अनुसार आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम तथा बजेट मूलत आम संचार, दूरसञ्चार, सूचना प्रविधि, हुलाक सेवा, चलचित्र र मुद्रण गरी 6वटा क्षेत्रमा आधारित छ। सो आर्थिक वर्षमा मन्त्रालय र मातहतका निकायका लागि 7 अर्ब 71 करोड 99 लाख रुपैयाँ विनियोजन गरिएको छ, जसमध्ये 75% चालुतर्फको अनिवार्य दायित्वका रूपमा रहेको रकम हो भने बाँकी पुँजीगत खर्चतर्फ विनियोजन गरिएको छ। मन्त्री गुरुङका अनुसार मन्त्रालयसँग सम्बन्धित विषयमा नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, राष्ट्रिय समाचार समिति, सार्वजनिक सेवा प्रसारण संस्था, रेडियो नेपाल, नेपाल टेलिभिजन, गोरखापत्र संस्थान र चलचित्र विकास बोर्डले नेपाल सरकार र आफ्नै आन्तरिक स्रोत समेत परिचालन गर्दै आएका छन्। उनले मन्त्रालयसँग सम्बन्धित विषयहरूको कार्यान्वयन र तोकिएको सूचकहरूको लक्ष्य प्राप्तिका लागि वार्षिक कार्यक्रमहरूको एकीकृत कार्ययोजना तयार गरी साउनदेखि कार्यान्वयनमा ल्याइने र नियमित अनुगमन तथा मूल्याङ्कन गरिने जानकारी दिए। श्रोता, अबको क्रममा डेटाको भण्डारमा पुरिएको स्मृतिबारे एउटा रोचक तथ्य प्रस्तुत गर्छौं। यो जानकारी कान्तिपुर राष्ट्रिय दैनिकमा सजना बरालले लेख्नु भएको हो। आज फाइलहरू क्लाउडमा सुरक्षित छन्, फिल्म मोबाइलमै हेर्न मिल्छ अनि तस्बिर एकै क्लिकमा सम्पादन हुन्छन्, गीतहरू स्ट्रिमिङ एपमा छन्, घडीदेखि क्यामेरा, रेकर्डर, क्यालकुलेटर सबै एउटै मोबाइल स्क्रिनमा भएकाले 10 थोक बोक्नै परेन। तर जमाना यस्तो पनि थियो जब फिल्म रिलमा खिचिन्थ्यो, क्यासेटमा गीत रेकर्ड हुन्थे, फ्लपी डिस्कमा फाइल ओसार पसार गरिन्थ्यो, गीत सुन्न विभिन्न छाँटकाटका अत्याधुनिक वाकम्यानहरू थिए अनि पेजरमा छोटो मिठो सन्देश आउँथ्यो, यस नम्बरमा कल गर्नुहोस् है भन्दै। अहिलेका उन्नत रोबोट, एआई र इन्टरनेट अफ थिङ्स IoT देख्दा हामीलाई लाग्न सक्छ प्रविधि जति हाम्रै पालामा बनेको हो, तर संचार र प्रविधि क्षेत्रको लामो अनुभव बटुलेका व्यक्तिहरूको विगत खोतल्दा थाहा हुन्छ प्रविधिको लहरले कैयौं चिज ल्यायो, फेरि फेर्यो अनि हरायो पनि। दैनिक जीवनसँग जोडिएका gramophone, cassette player, स्यामस्वेत television antenna, rotary phone, fax machine, analogue camera हुँदै पछिल्लो प्रविधि मध्ये पेजर, सिडी, क्यासेट चक्का, पेन ड्राइभ, आइपड, अलार्म घडी जस्ता कुनै बेलाका विलासी प्रविधि अहिले विस्थापित भएका छन्। श्रोता, अब लागौं डीपसिकले अमेरिकी प्रविधि जुटाउन चिनिया सेनालाई सहयोग गरेको अमेरिकाको दाबी सम्बन्धी प्रसंगतर्फ। चिनिया आर्टिफिसियल इन्टेलिजेन्स एआई कम्पनी डिपसिकले चीनको सेना र गुप्तचर निकायलाई अमेरिकी प्रविधिसँग प्रयोगकर्ताका डेटा उपलब्ध गराउन गोप्य रूपमा सहयोग गरिरहेको अमेरिकी अधिकारीहरूले आरोप लगाएका छन्। रोइटर समाचार एजेन्सीका अनुसार डिपसिकले चीनमाथिको अमेरिकी प्रतिबन्ध छल्न दक्षिण पूर्वी एसियामा सेल कम्पनी खडा गरेर उन्नत सेमी कन्डक्टर चिप चीन भित्राउन खोजेको दावी समेत गरिएको छ। अमेरिकी अधिकारीहरूको यो आरोपले प्रविधि क्षेत्रमा तरंग ल्याएको छ। विशेष गरी डिपसिकले दक्षिण पूर्वी एसियाली देशहरूका डेटा सेन्टरहरू मार्फत अमेरिकी चिप्स हासिल गर्ने प्रयास गरिरहेको बताइएको छ। कम्पनीले आफ्ना प्रयोगकर्ताहरूको विवरण र तथ्याङ्कहरू बेजिङको निगरानी संयन्त्रलाई साझा गर्ने गरेको पनि अमेरिकी अधिकारीहरूको आरोप छ। चीनको कानून अनुसार त्यहाँ सञ्चालित कम्पनीहरूले सरकारले मागेका बेला डेटा उपलब्ध गराउनुपर्छ। अमेजन, माइक्रोसफ्ट र गुगल जस्ता अमेरिकी कम्पनीले आफ्ना ग्राहकहरूलाई डिपसिक चलाउन दिएका छन्। यसको अर्थ डिपसिकले अमेरिकी प्रयोगकर्ताका विवरण चिनिया सरकारलाई उपलब्ध गराएको साँचो भएमा त्यसले गोपनीयता र अन्य चिन्ताहरू बढाउन सक्छ। रोइटर्सका अनुसार केही अमेरिकी सांसदहरूले पनि डिपसिकले आफ्नो गोपनीयता नीति अनुसार अमेरिकी प्रयोगकर्ताहरूको डेटा चीन पठाउने बताएका थिए। ती डेटा चिनिया सरकारी दूरसञ्चार कम्पनी चाइना मोबाइलको ब्याक इन्ड प्रणाली मार्फत पठाउने गरिएको उनीहरूको दावी थियो। पछिल्लो समय चिनिया कम्पनीहरूले एआईको विकासमा गरेको प्रगति समेत बढाइ चढाइ भएको र ती कम्पनीहरूमा खासमा अमेरिकी प्रविधिमै निर्भर रहेको हुन सक्ने अनुमान गरिएको छ। गत जनवरीमा सार्वजनिक भएको डिपसिक एप अमेरिकी प्रविधि जत्तिकै शक्तिशाली तर अमेरिकी प्रविधिभन्दा न्यून लागतमा निर्माण गरिएको भनेर व्यापक चर्चा भएको थियो। अमेरिकाले हालसम्म डिपसिकलाई कुनै पनि व्यापार प्रतिबन्धको सूचीमा राखेको छैन। डिपसिकले भने चीनको सेना र गुप्तचर निकायलाई सहर्ष सहयोग गरिरहेको अमेरिकी अधिकारीहरूको दावी छ। सो सहयोग डिपसिकको ओपन सोर्स एआई मोडलको पहुँचभन्दा बाहिर रहेको उनीहरूले बताएका छन्। डिपसिकसँग अमेरिकी कम्पनी एनभिडियाका उच्च श्रेणीका H100 chips ठूलो परिमाणमा रहेको पनि अमेरिकाको दावी छ। ती चिप्स सन् 2022 देखि चीनमा निर्यात गर्न प्रतिबन्ध लगाइएको थियो। डिपसिकले दक्षिण पूर्वी एसियामा सेल कम्पनी स्थापना गरेर निर्यात नियन्त्रण छल्न खोजेको उनीहरूको आरोप छ। यद्यपि एनभिडियाले डिपसिकले वैध रूपमा प्राप्त H800 chips प्रयोग गरेको दावी गरेको छ। श्रोता, अबको क्रममा रोचक प्रसंग। रोचक प्रसंगमा इजरायलका क्षेप्यास्त्र प्रतिरोधी प्रणाली सम्बन्धी रोचक प्रसंगमा इजरायलका क्षेप्यास्त्र प्रतिरोधी प्रणालीका बारेमा जानकारी दिनेछौँ। इजरायलसँग विश्वकै सबैभन्दा परिचित क्षेप्यास्त्र प्रतिरक्षा प्रणाली रहेको विश्वास सामान्यतया गरिन्छ, तर इरानसँगको आक्रमण प्रत्याक्रमणका दौरान केही क्षेप्यास्त्रले ती प्रतिरक्षा प्रणालीलाई तोड्न सकेको देखियो र इजरायलमा गैर सैनिक हताहती हुनुका साथै भवनहरू क्षतिग्रस्त भए। विगतमा इजरायल विरुद्ध इरान, लेबनानबाट हिजबुल्लाह, गाजाबाट हमास अनि यमनबाट हुतीले आक्रमण गरेका छन्। त्यसैले उसको प्रतिरक्षा प्रणालीले भिन्ना भिन्नै उचाइ तथा दूरीमा क्षेप्यास्त्र निस्तेज पार्नुपर्ने हुन्छ। आइरन डोम इजरायलको सबैभन्दा परिचित क्षेप्यास्त्र प्रतिरोध प्रणाली हो। छोटो दूरीका रकेट तथा सेल र मोर्टार जस्ता गोलाबारीलाई 4 देखि 70 किलोमिटर दूरीमा रोक्ने गरी यसको निर्माण गरिएको छ। इजरायलभरि आइरन डोम ब्याट्री प्रणाली तैनात गरिएका छन्। त्यस्ता प्रत्येक प्रणालीमा 3 देखि 4 लन्चर तथा 20वटा प्रतिरोधी क्षेप्यास्त्र रहेका हुन्छन्।
हवस् त श्रोता, यिनै प्रसङ्गसहित विज्ञान तथा प्रविधि इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक विषयका साथमा हाम्रो भेट हुने नै छ। तबसम्म न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै तारा र सुनिता बिदा हुन्छौँ। नमस्कार।